सब्स्क्राइब गर्नुहोस् मेरो कन्काई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
नमस्ते, मेरो कन्काई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। पेट दुख्ने, पोल्ने, अमलपित्त बढ्ने आदि लक्षणयुक्त समस्याको चिकित्सकीय नाम ग्यास्ट्राइटिस हो। यसलाई बोलीचालीको भाषामा हामी ग्यास्ट्रिक भन्छौँ। आज हामी तपाईहरुलाई ग्यास्ट्रिकका लक्षणहरू, हुने कारण, जटिलता, उपचार, व्यवस्थापन र अपनाउनु पर्ने सावधानीहरूका बारेमा बताउँदैछौँ। लक्षण: छाती पोल्ने, बीचको खाल्डो वरिपरि दुख्ने, पेट पोल्ने, भोक लाग्ने, अमलपित्त बढ्ने, पेट भारी हुने, रिङ्गटा लाग्ने, टाउको दुख्ने, पेट फुल्ने, वाकवाकी लाग्ने, बान्ता हुने, ढ्याउडो आउने, पेट हुडल्ने, तौल कम हुने आदि समस्याहरू ग्यास्ट्रिकका लक्षणहरू हुन्। कारक तत्त्वहरू। ग्यास्ट्राइटिसलाई तीव्र तथा दीर्घ र जीर्ण गरेर दुई समूहमा बाँडिएको छ। तीव्र ग्यास्ट्राइटिस पेटका भित्ताहरूमा भएका कोषहरूका लागि हानि गर्ने पदार्थहरूको सेवनले गर्दा हुन्छ। यी पदार्थहरूमा दुखाइ कम गर्ने औषधि, मसाला, खुर्सानी, नुन ज्यादा हालेको खानेकुरा, अस्वस्थ खानपान, व्यायामको अभाव, तेल डुबाएका र भुटेका खानेकुराहरू, रातो मासु, छाला, बोसो, कलेजो, घिउ, बटर, चिज जस्ता चिल्लो र बोसोयुक्त पदार्थहरू, जाँड रक्सी, धुम्रपान तथा सुर्तीजन्य पदार्थ, कोकिन तथा मादक पदार्थहरू पर्दछन्। एच पाइलोरी लगायत अन्य ब्याक्टेरिया, भाइरस सङ्क्रमणले पनि हुने गर्छ। जीर्ण ग्यास्ट्राइटिस रोग हाम्रो जीवनशैली, खानपान शैली, मानसिकता र शरीरको प्रकृतिसँग जोडिएको छ। जथाभावी खानपानले पनि ग्यास्ट्रिक बढाउँछ। अनियमित जीवनशैली जस्तै भोक लागेको बेलामा नखाने, ज्यादा खाने, खाना निश्चित समयमा नखाने, पचाउन कठिन हुने, खाना खाएपछि तत्कालै सुत्ने र शारीरिक श्रम गरे लगत्तै खानेहरूमा यो रोग ज्यादा देखिएको छ। व्यस्तता र भागदौडले भरिएको जीवन जिउनेहरू, मानसिक तनावको चपेटामा परेकाहरू, मनोरञ्जन नगर्नेहरू, भय, चिन्ता, भोक, उदासीनता र अनिद्राको रोगी, शारीरिक श्रम वा व्यायाम नगर्नेहरू पनि यो रोगको शिकार हुन्छन्। लामो समयसम्म जाँड रक्सी, चिया, कफी, कार्बनिक पेय, कोक, पेप्सी आदि खानेमा पनि यो ज्यादा देखिएको छ। ग्यास्ट्रिक आत्मघाती प्रतिरक्षा प्रणालीको कारणले पनि लाग्ने गर्छ। त्यसैगरी पेटको अपरेसन, कलेजो, मृगौला, फियो तथा आन्द्राका रोग, HIV AIDS र विशेष मानसिक रोगावस्थामा पनि यो देखा पर्न सक्छ। यसका जटिलताहरू। यो रोगको समयमा नै उपचार नभए ग्यास्ट्रिक अल्सर तथा क्यान्सर हुन सक्छ। अल्सर हुँदा बारम्बार रक्तस्रावले गर्दा रक्त अल्पताको समस्या देखा पर्छ। त्यस्तै भिटामिन B12 को आवश्यकता तत्त्वहरूको उत्पादन हुन नसक्दा पर्निसियस अल्पता, अन्ननली सुन्निने, दम बढ्ने, मुखमा घाउ खटिरा आइरहने, आन्द्रामा घाउ हुने, खानाको पाचन र अवशोषण सुरु हुने, मल निष्कासनमा जटिलता आई कब्जियत देखा पर्न सक्छ। ग्यास्ट्रिक बिग्रेर प्वाल परेमा मृत्यु पनि हुन सक्छ। ग्यास्ट्रिकको उपचार। ग्यास्ट्रिक धेरै कारणले हुने रोग हो। तीव्र ग्यास्ट्राइटिस समयमै उपचार हुन सके रोग जीर्ण हुनबाट बचाई यसका अन्य जोखिम निवारण गर्न सकिन्छ। तसर्थ चिकित्सकको निगरानीमा र रोगको निदान तथा उपचार गर्नेतर्फ लागौँ। दीर्घ जीर्ण ग्यास्ट्राइटिसको ठूलो हिस्सा जीवनशैलीसँग जोडिएको भएकाले जीवनशैली परिवर्तन गर्न नितान्त जरुरी छ। जीवनशैली परिवर्तन भनेको भोजन, व्यायाम, विश्राम, व्यवहार, विचार स्वास्थ्य मैत्री हुने गरी समायोजन गर्नु हो। दुखाइ कम गर्ने औषधि, मसला, खुर्सानी, नुन ज्यादा हालेको खानेकुरा, अस्वस्थ खानपान, व्यायामको अभाव, तेल डुबाएका वा भुटाएका खानेकुराहरू, रातो मासु, छाला, बोसो, कलेजो, घिउ, बटर, चिज जस्ता चिल्लो र बोसोयुक्त पदार्थहरू, जाँड रक्सी, धुम्रपान तथा सुर्तीजन्य पदार्थ त्याग्ने, हानिकारक मानिएका खाना छाडेर रेसा र चोकरयुक्त खस्रा मोटा खानेकुराहरू, सागसब्जी, सलाद, फलफुल र अङ्कुरित अन्न, फलको रस, ताजा मोही, लस्सीको सेवन ग्यास्ट्राइटिसको लागि उपयुक्त छ। त्यस्तै स्याउ, स्ट्रबेरी, मेवा, लसुन, प्याज जस्ता खानेकुरा पनि खानुपर्छ। ग्यास्ट्रिकको व्यवस्थापन। ग्यास्ट्राइटिस तनावपूर्ण जीवन जिउनेहरू, डर, चिन्ता, खिन्नता, उदासीनता र अनिद्राका रोगीलाई हुने रोग हो। तसर्थ तनाव व्यवस्थापन ग्यास्ट्रिकको निवारणको कडी हो। शरीर तथा मानसिक रूपले विश्राम लिनका लागि योगासन, योगनिद्रा, ध्यानको विधिको अभ्यास गर्नुपर्छ। सकारात्मक चिन्तनलाई जीवनको अन्तिम अङ्ग बनाउनुपर्छ। सावधानी अपनाउनु पर्ने सावधानीहरू। माथि उल्लेखित भएका जीवनशैलीमा बाँच्ने कोसिस गर्नुपर्छ। दुखाइ कम गर्ने तथा अन्य औषधि चिकित्सकको परामर्शबाट लिने गर्नुपर्छ। माथिका लक्षणहरू देखा पर्न गए चिकित्सकसँग परामर्श लिनुपर्छ। यसको उपचार गर्दा चिकित्सकले दिएको औषधि नियमित खाने गर्नुपर्छ। यी हुन् ग्यास्ट्रिकका बारेमा जानकारीहरू। अझै अन्य फरक कुराहरूको बारेमा पनि जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल मेरो कन्काई युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा पर भएको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।